नाइस टेलिभिजनको लागि रुद्रकाली मिडिया हाउसको प्रस्तुति।
देखिस् होइन त, मैले पहिले नै भनेको थिएँ नि यसले हाम्रो नाक काट्छ भनेर। ओए खुरुक्क भन् त, कुन नाटकमा बसेर आइस?
बाबा के भन्नुभएको?
चुप, खुरुक्क भन्, को हो तेरो पै?
कृतिको किडन्याप तपाईँले गर्न लाउनु भएको हो?
को कृति? कृति स्मृति चिन्दिनँ म। बोल्दा अलि विचार पुऱ्याएर बोल।
माफ पाउँ हजुर।
देव, I'm sorry, मलाई माफ गरिदिनुहोस्। मैले हिजो तपाईँलाई जुन व्यवहार गरेँ मेरो बाध्यताले गरेँ। म आज हजुरलाई सबै कुरा भन्छु।
भनेपछि कुरो त्यस्तो रहेछ। तिमी टेन्सन नलिऊ, त्यो किडन्यापर को हो म पत्ता लगाएर छाड्छु।
हुन्छ, तपाईँ अहिले भेट्न आउनुहोस्, एउटा कुरा गर्नु छ।
ओके, अस्तिको ठाउँमा बसिराख, म आइहालेँ।
Bye.
Okay bye.
ल।
म्याडम, एउटा सानो काम छ, म त्यहाँ परसम्म पुगेर आउँछु, त्यही कामको लागि।
Okay, but don't call Kriti.
हस्, म लागेँ। तैँले मोबाइल चेक गर्छेस् भन्ने कुरो मलाई पहिल्यै थाहा थियो, त्यसैले कृतिको नम्बर डिलिट गरेको थिएँ। तैँले पत्तै पाइनस्। तँभन्दा त म एक कदम अगाडि नै छु। भाले हुँदा हुँदा पोथी बाँच्न खोज्ने।
तेरो हुनेवाला केही छैन।
दादा, मलाई अलिक गाह्रो भयो, म टोयलेट गर्नु त जाँदै गर्नु।
ए पर्दैन जान, मम्मी बाबाले बहिनीलाई ख्याल गर भन्नुभएको छ, हिँड छिटो।
ए, आफूलाई कस्तो गाह्रो भइरहेछ यहाँ, त यो झोला बोकेर जाँदै गर्न।
ल ल छिटो आइज।
अहिलेसम्म देव आएको रहेनछ, झन् दाइसँग झुट बोली बोली आएको। फोन गर्नु पर्यो,
तपाईँले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको छ।
फोन पनि अफ छ। उफ, के गर्नु होला, कसरी भन्नु होला मैले सब कुरा देवलाई? अहिलेसम्म किन होला यो मान्छे?
सरी कृति, लेट भयो, म आइसकेँ नि, किन रिसाइरहेको?
देव, तपाईँ मलाई कति धेरै माया गर्नुहुन्छ है, तर हामी एक हुन सक्दैनौँ। हाम्रो मायामा कसैको नजर लागेको छ। म दार्जिलिङ जाँदैछु, बाबाले म किन्ने भयो भनेर यो सबै गर्नुभयो। देव, मलाई बचाउनुहोस्, मलाई दार्जिलिङ जानुबाट रोक्नुहोस्, म हजुरसँगै बिहे गर्न चाहन्छु।
नरहु प्लिज, नरहु न, नरहु नरहु न प्लिज, नरहु नरहु न भने नरहु। म तिमीलाई Hate you. Sorry Kriti, यो सब मैले तिमीलाई बचाउनलाई गरेको। सरी।
It's okay देव, थाहा छ मलाई हजुरले यो प्लान नबनाउनु भएको भए सायद म
त्यस्तो शब्द नबोल। तिमी सधैँ मेरो साथमा हुनुपर्छ। तिमीलाई जस्तो सुकै समस्या परे पनि यो देवले बचाएरै छाड्छ। तर तिमीले मैले भनेका सबै कुराहरू मान्नुपर्ने हुन्छ।
तपाईँको लागि म जे पनि गर्छु। अरू केही काम छ भनी त हेर्नुहोस्। यो कृतिले यु गर्छ यु.
मैले तिमीलाई अघि फोन गर्दा भनेको थिएँ नि, त्यो काम 100% हुनुपर्छ, बुझ्यौ?
Okay Dev.
सौगात!
ओ गड, फेरि त्यही केटीको आवाज। को हो यो? पटक पटक मेरो पुरानो नामले बोलाउँछे।
Kirti, I love you.
Oh, wrong way. जसलाई पनि सौगातै देख्छु म, फेरि मैले उसलाई किन भेट्ने?
हेलो,
ए बुढो, के भयो? अनुहारको रङ त सबै उडाएको छ त तपाईँको। कसको फोन? छोराछोरीको हो? होइन, किन नबोले? बोल्नुहोस् न।
काकाले मलाई खोज्दैछ अरे। जुन कुराको डर थियो त्यही होला जस्तो छ। दशा लाग्यो बुढी, दशा लाग्यो, ठुलै दशा लाग्यो।
अब खुरुक्क गाउँ जाउँ अनि त्यो सानीलाई घरबाट निकालिदिउँ, नत्र योभन्दा पनि ठुलो दशा आइलाग्छ। छोराछोरीबाट पनि टाढा हुनु पर्यो, अब हुँदा हुँदा घरबाट पनि निस्किनु पर्ला जस्तो छ। होइन, कस्तो चाहिँ अलक्षिण्य रहेछ त्यो सानी। त्यसको त एक चोट्टा मासु खाए पनि मेरो रिस मर्दैन।
भयो भयो, धेरै आवेगमा नआइजाऊ। अब कसरी दिमाग लाउने बरु त्यो कुरा गर। अब के गर्ने होला त?
के गर्नु नि, त्यो सानीलाई सुटुक्क सहर बोलाउने अनि त्यसको लासै गायब पारिदिने।
ठुइक्क तेरो बुद्धि, अलिक गतिलो बुद्धि सोच न। त्यो सानीलाई गायब पार्न त्यति सजिलो छ? भरे सानीलाई तलमाथि केही भयो भने भाइ बुहारी त भुतुक्कै मर्छ।
मरे मर्छ नि त, हामीलाई के मतलब?
योसँग त समस्याको समाधान हुन्छ भनेर कुरा गरेको त झन् समस्या पनि हुन्छ। यस्तासँग नि के कुरा गर्नु? खोइ
राम्रो कुरा त पस्नु पर्यो नि यिनलाई।
तँ आइस अनि के पत्ता लगाइस्? त्यो केटीलाई मार्दैस्?
मारिन म्याडम।
किन तैँले पनि मेरो आदेश नमान्ने भइस्?
त्यसो होइन म्याडम, देव सरले कृतिलाई माया गर्नुहुँदो रहेछ।
What? I can't believe this. यो कुरा हुनै सक्दैन।
हो म्याडम, तपाईँ पहिले सुन्नुहोस् न।
I also hate you.
भनेपछि कुरा गहिरो छ। दाल में कुछ काला है। देवमाथि नजर राख्दै गर्नु नि।
हस् म्याडम।
होइन, यत्रो वर्षपछि किन मलाई खोज्दै आयो? त्यो गाउँमा यत्रो वर्षसम्म मेरो राज चल्यो। अब काका आएपछि मलाई कसैले गन्दैनन्। गाउँलेले मात्र किन, घर बाह्रै जान्छ मेरो। गाउँमा त म मरे पनि जान्न, त्यो काकाले भेट्यो भने त बर्बादै हुन्छ।
बुढो के गर्दै?
होइन, के भयो, किन मुख च्यात्तिने गरी कराए? एक्लै एकछिन बस्न पनि दिनुहोस् है।
त्यसरी एक्लै बस्नु मन लागे भए कुमारै बसे भइहाल्थ्यो नि, किन बिहे गर्नु पर्थ्यो? झन् बुढोलाई टेन्सन भयो होला भनेर यति मिठो चिया पकाएर लिएर आएको त झन् गाली गरेछ। ल लिनुहोस् चिया खानुहोस्।
खान बच्चा लैजा।
होइन, त्यो काकाको कारणले अब बुढीसित पनि झर्की र फर्की गर्न थाल्नुभयो होइन? कति दिन चल्छ यसरी? म अब यहाँ बस्न सक्दिनँ, छोराछोरी पनि छैनन्, म त अब गाउँ जान्छु।
ल ल गइहाल। सुँगुर र काँसी जान्छस् भन्दा उही के खान पाइन्छ भनेर भन्थ्यो रे। तेरो बुद्धि त त्यस्तै छ। झन् त्यो काका आउन्जेल हामी गाउँ जान हुँदैन भनेको होइन, खोइ तेरो बुद्धि। मलाई यहाँ एक्लै छाड्दे, जा भित्र गएर खाना बना।
होइन, म यो घरको नोकर्नी हो कि तिम्रो श्रीमती हो? जहिले झर्की फर्की जहिले झर्की फर्की गरेछ, मैलाई हिंसाको उजुरी हालिदिउँ?
मेरी आमा पर्दैन उजुरी गर्नलाई, बरु जाऊ मिठो खाना बनाऊ।
खै चुरोट सल्काउले त। देवको बारेमा केही पत्ता लाग्यो?
छैन म्याडम, मलाई लाग्छ देव सर र कृति बिच केही पनि छैन। मेरै आँखाले देखेको कृतिलाई हेट गरेको।
मलाई पनि देवको हरकत देखेर अचम्म लागिरहेछ। सुरुमा त्यही कृति गर्लफ्रेन्ड भन्थ्यो, त्यही भएर किडन्याप गरियो। अहिले त न भेट्न नै आउँछ न फोन नै गर्छ, कुरै बुझ्न गाह्रो। हेलो,
मलाई चिनिस्?
को हो तपाईँ?
अझै चिनिनस्?
म तपाईँ भनेर रेस्पेक्ट गर्दैछु, त मेरो इन्सल्ट गर्दैछस्? को हो म चिनेको छस्?
राम्रोसँग चिन्छु तँलाई, बढी नत्र तेरो फर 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 पार्दै हिँड्ने पखेटा च्वाट काटिदिन्छु। बुझिस्?
काका?
हो काका।
के भयो म्याडम? होइन, म्याडमलाई ठुलै झड्का लागेको छ।
ओए देवलाई फोन हान।
हस् म्याडम। गयो।
हेलो हजुर म्याडम।
देव, म केही समयको लागि हङकङ जाँदैछु। काम सबै तिम्रो जिम्मामा दिएर जाँदैछु। धोका चाहिँ दिने होइन नि मलाई फेरि।
एक्कासी के भएछ? जानै पर्यो भेट्न।
सौगात, तिमीले र मैले बिताएका पलहरू कति रमाइला थिए है। आज ती रमाइला पलहरू एकाएक हराए। तिमीलाई भेट्न आतुर छु सौगात, तर यति छिटै तिमीलाई भेट्न पनि त सक्दिनँ, किनकि त्यो केटीलाई कसैसँग भेट गराउनु छ मैले। तिमीलाई यति छिटै भेटेँ भने तिमीले फेरि यो सहरबाट मलाई टाढा पठाइदिन्छौ, तर म यो चाहन्न। 7 जन्म तिमीसँगै जिउन चाहन्छु।
म्याडम, अचानक के भयो तपाईँलाई? तपाईँ सबै कारोबार छोडेर हङकङ जान लाग्नु भएको, तैपनि आजै यतिखेर?
तिमी छौ नि त सबै कारोबार सम्हाल्नलाई।
मैले बुझिनँ म्याडम।
तपाईँले केही बुझ्नु पर्दैन हजुर, हाम्रो म्याडमले सबै कुरा बुझ्नु भएको छ। उहाँलाई ठुलै झड्का लागेको छ।
चुप! ठुलो मान्छे बोलेको बिचमा बोल्नु सुहाउँदैन तँलाई। म नआइन्जेल मेरो बिजनेस सब तिमीले सम्हाल्ने। म कन्डिसन हेरेर फर्किन्छु।
तर यो सब किन म्याडम?
यो सब पछि भन्छु।
जा जा, अब त यहाँ बसेर काम पनि छैन। अब त बस्ने कुर्सीमा त म बस्छु म।
के भनिस्? त्यो कुर्सीमा त होइन, म बस्ने हो, बुझिस्?